हिमालय टेलिभिजनका लागि राम क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला हल्का रमाइलो इन एसोसिएसन विथ
मात्र अल आउट छ इन्डियन मेडिकल एसोसिएसनद्वारा प्रमाणित, जसले डेङ्गु, मलेरिया र चिकनगुनिया फैलाउने सबै लामखुट्टेलाई मार्दछ।
पावर्ड बाई
कपडाको गर्छ गजबको धुलाई, Godrej Fab liquid detergent.
Sensodyne gives you long-lasting protections against sensitivity because it works.
नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
मात्र रु 100 प्रतिदिन किस्तामा पाउनुहोस् हिमस्टारको inverter air conditioner. Himstar for a complete home.
Marketed by Media Sense.
धानी जस्तै भयो जिन्दगी, यता टाल्यो उता उध्री जान्छ के गर्ने। सबैजना जान्ने सुन्ने सबैजना नेता, राजनैतिक भ्रष्टाचार मौलाइरहेछ देश। छिनको समेत नभास्नेको कुरा मात्रै ठुलो ठुलो, छिनको समेत नभास्नेको कुरा मात्रै ठुलो, बेकारको कुरा छाड्दै लखर लखर डुलो। कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
एकछिन
बस न बस बस।
बेला बेलामा यसरी नयाँ ठाउँ घुम्दा त फ्रेसै हुँदो रहेछ क्या है।
पोखरा जस्तो ठाउँ जाँदाखेरि फ्रेस हुँदैन त ठुलो भए। अर्को वर्ष हजुर काशी जानुपर्छ।
पठान त
म सँगै लिएर जान्छु मेरो ठुलो।
ओए केटा।
हजुर।
अनि कुरो के हो त नि, ऊ लक्ष्मी चाहिँ पैसा चाहियो भनेर पछि लाको लाई छन्, उता ऊ पुकुको मामा चाहिँ तिमीहरूको जोडी छुटाउने भनेर के के ताना बुनेर चाहिँ को कोलाई बुहारिरहेछन्। अब क्यार जस्तो त घर जाने हो कि क्यार्ने?
अब के गर्ने के गर्ने? हजुरले भने जस्तै यतापट्टिबाट नि धार, यतापट्टि पनि खुकुरीको धार, दुईपट्टि धार छ। हामी यसो गर्नु पर्ला ठुल्बा, अब हजुरहरू घर जानुहोस्, आमालाई गएर छोरो चाहिँ उता मामा घरतिर छ भनिदिनु होला, म नि फोन गरौँला, पुग्छ र म चाहिँ मामा घरतिर गएर बस्छ।
हो केटा, 2-4 महिना उतै गएर बस्छ। अब हामीलाई त पानीमा चोपाल्थ्यो पुगको मामाले, पुगेर बसेका छन् भनेर, तँलाई पायो भने त झन् सिधै। विचार गर।
अनि हामीलाई त झन्डै मारे, भ्याएको त उत्तानो पऱ्यो भन्ठाने त ल आफै उत्तानो परिरहेको रहेछ भने। हेर केटा, तिमीहरूलाई पुकुको मामाले भेट्टायो भने 100% छुटाउँछ। विचार गर है, विचार गर।
अब मान्छे यस्तो गरेर नबस। दिमाग, जुक्ति, आइडिया, क्यापेसिटी, क्षमता भएको मान्छे भनेको म हो। सबभन्दा राम्रो भोलिदेखि नै बेबी प्लान गर। अनि तिनजना हुन्छ, तिनजना पछि कसरी छुट्याउने? छुट्दै छुट्दैन। के ठुलो भए?
तिमीहरूको कल कति धेरै भयो के अरे? अब यो केटाकेटी मामाहरूतिर लाग्छन् भने हामी पनि घर लाउँ बा।
ल त ल ल, राम्रोसँग जानुहोस् है।
ल ल
ल त बल्छी है।
ल शुभयात्रा तिमीहरूलाई।
ल ल है त।
ल
घर जाऊँ तिम्रो मामा, फेरि अन्त जाऊँ त्यो लक्ष्मी। अब 2-4 महिना मामा घरतिरै हल्लिम है।
ल फोटो चाहिँ भयो। अब यो फोटोलाई डल्लै साइडमा राखेर टिकटकहरू बनाएपछि भिडियो हाल्दाखेरि भान्जी कसो नभेट्ला के, डल्लै भेट्छ। अन्त कि देशमा, मधेसमा, विदेशमा, प्रदेशमा बस्नुहुने काकाहरू, काकीहरू, मामाहरू, माइजूहरूलाई डल्लै नमस्ते म डेभिडको तर्फबाट कि। अनि यो फोटो छ नि, यतापट्टि बसेको त्यो केटा छ नि, त्यसको टोपीहरू याद गर्नुहोस् ल, टोपीहरू होइन। अनि यतापट्टि बस्ने चाहिँ मेरो भान्जी हो क्या, यसले मेरो भान्जीलाई उडायो होइन। जसले जहाँ देख्नुहुन्छ नि तल दिएको नम्बरमा फोन गर्नु भने 1 लाख रुपियाँ मेरो तर्फबाट पुरस्कारको पनि व्यवस्था छ कि। Thank you. ल अब यो भिडियो बनाएर नम्बर हालेर पोस्ट गरेपछि जहाँ भए पनि फोन त आइहाल्छ नि।
भन्नलाई त मान्छेहरू जमाना कहाँबाट कहाँ पुगिसक्यो भन्छ, तर के जमाना कहाँबाट कहाँ पुग्यो भन्नु। अब चाहिँ नि एउटा गरिबको छोरीले एउटा अलिकति धनीको छोरीलाई बिहा गर्दाखेरि यसरी घरै छोडेर भागेर हिँड्नुपर्ने, द्याट जेमा पनि सम्पत्ति। यो गरिबहरूको लागि त माया प्रेम पनि अभिशाप हुँदो रहेछ पुग्छ।
मैले त झन् केही सोच्नै सकेको छैन। तिमी टेन्सन नगर अब। बरु कसरी पैसा कमाउने त्यो सोच। अहिले मामाले र बाबाले हामीलाई नस्वीकारेर के भयो त? भोलि तिमीले धेरै पैसा कमाएर मलाई सुक्खसँग पाल्यौ भने त स्वीकारिहाल्नुहुन्छ नि। ओए तिमी ढुक्क भौ न, अब त म छु नि झन् तिम्रो साथमा। तिमीलाई छोडेर म कहीँ पनि जाँदैन।
त्यो त मलाई थाहा छ क्या पुग्छ। हेर बिचारी बुढी माउ, बुहारी भित्र आएपछि घरमा कति रमाइलो होला, कस्तो जिन्दगी जिउला भनेर सोचिरहेको थिइन् होला। हाम्रो त अब आमासँग भेटेर राम्रोसँग आशीर्वाद पनि लिन पाइएन। उफ, अब जाउँ मामा घरै जाउँ, कामसाम गरौँ, खोजौँ, दुई चार पैसा कमाऊँ, तिमीले भने जस्तै कमाएर धनी हुने हो। त्यसपछि तिम्रो मामा र बाबाको अगाडि नि बल्छी दुर्बे गाडीमा सरर अगाडि सिटमा पुक्कुला राखेर जाने हो। त्यसपछि ज्वाइँ साहब, मेरो ज्वाइँ साहब भन्छ होइन।
गाडी मात्र किनेर हुन्छ? अनि गाडी चाहिँ कसले चलाउँछ नि? लाइसेन्स चाहिएन? मेरो मात्र लाइसेन्स भएर हुन्छ, गाडीको नि लाइसेन्स चाहिएन तिमीलाई?
त्यो पनि सही हो। तिमीलाई गाडीको अगाडि सिटमा राखेर ढुटु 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 ढुट्याउँ।
अरूलाई राख्यो भने त मारिदिन्छु।
ल अब छोरा बुहारी हनीमुन गए पनि अब मामा सम्धि त छँदैछन् क्यारे। यसो अब खाली हात जाने कुरो आएन, यसो अलिअलि फलफुलहरू लगाएर सम्धि भेट त गरेर आउनु पर्यो नि।
ओइ ओइ हल्का रमाइलो।
अन्त कि भिडियो कतिको भाइरल भएछ हौ, हेर्नु पर्यो।
बाबु बाबु दस। अब सम्धिज्यू नभए पनि छोरा बुहारी पनि छैनन्, तैपनि मामा सम्धिज्यूसँग यसो ढोबेट गरौँ भनेर आफै आएको म त अलिअलि खुसी लिएर चाहिँ। आइया बाबु,
बाबु साबु होइन क्या ब्ल्याक मम्स, खुरुक्क उठ्ने, आफ्नो घरतिर चल्दिने क्या। अनि अर्को कुरा राम्ररी सुन्नुहोस् क्या, यो सम्बन्ध हाम्रो तर्फबाट डल्लै जोडेको होइन, एक र तपाईँको तर्फबाट जाल झेल पूर्ण रूपमा जोडिएको हो क्या। त्यही भएर यो ढोक भेट सोक भेट मलाई बाल मतलब छैन क्या। एउटा कुरा, मुसाले मुसासँगै सम्बन्ध राख्ने हो, हात्तीसँग सम्बन्ध राखेर कहिले हुँदैन। कुरो बुझ्नुभयो?
अब बिहानै भइसक्यो बाबु, के कुरा गर्नुभएको त्यस्तो?
ओ my mums, अब हामीले तपाईँलाई सम्धिनी भन्नुपर्ने, अनि त्यो खपटेलाई चाहिँ ज्वाइँ भन्नुपर्ने। यो त हाम्रो लेभलभन्दा बाहिरको कुरा हो के। कहाँ हामी यति छौँ होइन, कहाँ तपाईँहरू यति हो के। खानालाई केही पनि छैन, बिहा गर्नु हिँडेको छ, सम्झिँदा पनि गिद्दी ह्याप्स हुन्छ। त्यही भएर चल्दिने क्या, चल्दिने। अहिले म मम सम पनि भन्दिनँ है, चल्दिनँ भनेको।
के गर्नुभएको बाबु त्यस्तो?
म त यस्तै हो।
आमा,
छोरी
आमा दर्शन गरी।
ल भाग्यमानी भयो छोरी, कति वर्षपछि आयो बाबा छोरी तिमी।
अनि आमाको कस्तो याद आयो, कस्तो न्याहारो लाग्यो, अनि फर्केर आइहालेँ नि म त। अनि आमा, यो फलफुल स्याउ अङ्गुर रोटी फालेर के गरे?
तेरो भाइ बल्छीले यहाँ पुकु के उहाँको भान्जीसँग बिहा गरेको, अब उनीहरू त बाहिर निस्किएछन्, म सन्धि भेट गर्न आएको, हाम्रो र उनीहरूको स्तर मिल्दैन रे भनेर फ्याँकिदिएको।
यिनकी भान्जीसँग स्तर नमिल्नलाई यिनकी भान्जी चाहिँ कहाँ कि महारानी हुन् रे त?
यो घरमा महारानी नै बनाएर राखेका थियौँ क्या हाम्रो भान्जीलाई।
साइनोमा के पर्छ पछि हिसाब किताब गर्दै गरौँला, तर अलि बढी चढेर नै कुरा गर्नु हुँदो रहेछ।
म त यस्तै हो।
आमा अहिले घर हिँड, यस्ता मान्छेलाई कसरी ठिक पार्नुपर्छ पछि ठिक पार्छु एकबारको जुनीमा। हिँड।
छानामाथि घेरौँला, के के गर्छु त्यो पछि हेरौँला, अहिलेलाई चल्दै हुन्छ।
खाइ नखाइ पैसा खर्च गरेर यत्रो सामान ल्याए।
फेरि त्यो घरमा अर्को एउटा नयाँ भाइरसको इन्ट्री भयो। अब मेरो भान्जीलाई त्यो घरमा घर गरेर खान धेरै गाह्रो हुन्छ। जसरी भए पनि भान्जीलाई त्यो घरबाट फिर्ता ल्याउनै पर्छ। के चाहिँ गर्ने होला हौ?
खानु।
अनि यो फोटो छ नि, यतापट्टि बसेको त्यो केटा छ नि, त्यसको टोपीहरू याद गर्नुहोस् ल, टोपीहरू होइन। अनि यतापट्टि बस्ने चाहिँ मेरो भान्जी हो क्या। यसले मेरो भान्जीलाई उडायो होइन। जसले जहाँ देख्नुहुन्छ नि तल दिएको नम्बरमा फोन गर्नु भने 1 लाख रुपियाँ मेरो तर्फबाट पुरस्कारको पनि व्यवस्था छ कि।
1 लाख के गर्ने अब?
ए बा, हाम्रो हुलियाधरि बताइदिनु भएको रहेछ। कसैले देखेर मामालाई कुरा लगाइदियो भने के गर्ने हो?
डुब्यो। अब यसो गर्ने, यो फोटो हाल्दै चाहिँ नि यस्तै
तिम्रो टोपी हेर त,
सबै हुलिया चेन्ज गर्ने, चेन्ज गरेर के गर्ने, सबैसँग टिकटक हुन्छ आजकल।
के गर्ने गर्ने।
ए साउजी,
हजुर भाइ भन्नु त।
हजुरको टिकटक आइडी ल्याउनु न एकपल्ट, साथी बनौँ। तपाईँ हामी यसो बेला बेला कुरा गर्नु हुन्छ नि, भिडियो हेर्नु हुन्छ नि त।
मेरो टिकटक आइडी त छैन, के फलो गर्ने के साथी बनाउने नि भाइ?
राम्रो हुन त यो सामाजिक सञ्जालले एकदम धेरै भ्रम फैलाइरहेको हुन्छ, टिकटक चलाउनु पनि हुन्न। राम्रो है, एकदम राम्रो, कुरा नगर्नु, हेरी साध्यै छैन।
दाइ, तपाईँहरूले यो कालो टोपी अनि यो रातो कुर्ता लगाएको केटीलाई कतै देख्नु भएको छ?
छैन नि बहिनी, हामीले कहाँ देख्नु।
यिनीहरूलाई भेट्टाउन पाए त 1 लाख रुपियाँ हात पर्थ्यो।
ल ए भाइ के गरेको त्यो?
यहाँ दुईजनालाई प्रेसर लो भएर गममै ढल्यो क्या तपाईँको यो पिठोको यो बोरामा।
अनि पुरै पिठो खतम पारिदियौ त तिमीले।
हामी दिन्छौँ यसको पैसा, पिर नगर्नुहोस्।
दाइ, एउटा डेरी मिल्क दिनु न।
के हजुर? Dairy milk
लु, के गर्नुभयो उहाँहरूले?
खै चक्कर लाग्यो भन्छन्, बिस्कुट खाँदै थिएँ, खाँदा खाँदै चक्कर लाग्यो भनेर लडेछन्। 2 केजी पिठो सिद्धाइसक्यो मेरो।
एकछिन पकायो बहिनी। कस्तो कस्तो मान्छे आउँछन् यार। यसको पैसा खुरुक्क तिर्नुपर्छ। यो
झुक्केर ढलेको यसरी
झुकेर ढल्यो भनेर हुन्छ पुरै हेर त यहाँ।
200 रुपियाँ दाम छ हजुर। सरी,
ल ल ठिक छ। अहिले कस्ता कस्ता मान्छे आउँछन् यार, चक्कर लाग्यो अरे ढल्यो अरे।
झन् त तिमीले आइडिया लाएर नि बोल्छौ, न त त्यो केटीले देखेर मामालाई कुरा लगाइदिया भए मामाले त जसरी भए पनि हामीलाई छुटाउनुहुन्थ्यो।
हाम्रै भिडियो हेरे होला त।
कस्तो हो र कालो टोपी तिम्रो होइन?
1 लाख रुपियाँ पुरस्कार भनेको है। हो,
हाम्रो मामाको बुद्धिले त गर्यो, त्यही नै हो, स्योरै हो।
अब यसरी हुँदैन, सिधै हुलिया चेन्ज गरेर हिँड्नुपर्छ। अब यो तालले त फेरि खत्तम भइगयो नि।
बिस्तारै गर न।
ए दाहिने खुट्टाको जुत्ता चाहिँ ठुलो पऱ्यो कि क्या हो मेरो? सल्यात सल्यात हुन्छ त्यही।
एक हप्ता भएको थियो घरमा मान्छे नबसेको, जम्मै माकुराले जाला लाएर एक खालको हेर्नै नहुने बनाएको थियो के अरे घर त।
ए तेरी माकुराको कामै जालो लाउने हो के? माकुरालाई बस कुदाउन पठाएर त्यो बसमा तँलाई चढाउन मिल्दैन?
हावा कुरो नहर है त।
ए के माकुराले?
के घर सरसफाइ गर्दैछौ?
ए लक्ष्मी काका आइपुग्नु भएछ त।
आइपुगेँ। अनि बा खोइ त
बा त यतै थिए।
बोलाउँदै थियो।
ए ठुल्बा कता हुनुहुन्छ? यता तपाईँलाई भेट्न आउनुभएछ लक्ष्मी काका। यता यता कता हुन्छ?
ए लक्ष्मीजी पो आउनुभयो रहेछ त। ल बसौँ न। अनि तँ फेरि त्यो ओछ्याउने नदिएर क्यार्छस्, दे न त्यहाँ बस्ने कुरा।
भइहाल्छ, यहीँ हुन्छ मलाई।
ए म त ठुल्बालाई 35,000 खर्च गरेर ढलान गरेको यहीँ बस्न मिल्छ भन्नुभएको थियो।
बस ले ले ले
अब ढलान गरे नि ओछ्याउनु त पर्दो रहेछ त।
ओछ्या त।
ल बसौँ ठुल्बा।
अनि हजुर
अनि ल्याङ्ग्रेजी के छ त? बल्छीसँग कुरा भइरहेको छ नि तपाईँको?
अहिले त कुरा भएको छैन त, ऊ त उतै पोखरातिरै छ भन्ने सुनेको मैले है।
ए ठुल्बा, अस्ति फेवातालमा माछा मार्न जाँदाखेरि डुङ्गा पल्टेर मान्छे मऱ्यो भन्ने समाचार सुन्नुभएको थियो नि, हाम्रै बल्छी त रहेछ नि।
अँ के भन्छ यो?
ठुल्बा
त्यो बच्चा बल्छीको आयो पनि कति सानो लेखेको रहेछ नि भगवान्। हेर त, त्यसलाई फेवातालमा माछा मार्नु किन जानु परेको? खोला मारेको भए हुँदैन थियो। बिहे गरेको एक हप्तामै ए राम के उल्टो सुन्नु पर्यो मैले।
ठुल्बा नरुनुहोस्, तपाईँ रोएर मरेको मान्छे बाँच्दैन, मर्ने मरिगयो, उसले दुःख लुकायो भन्ने सम्झिनुहोस्।
के गर्ने त अब, मान्छे त्यस्तो गिरिगाउटे भए पनि कति राम्रो मनको थियो, ठुलो भा भन्थ्यो मलाई।
ल्याङ्ग्रेजी, अब मान्छे जस्तो मरेको बेलामा नरुस् भन्न पनि मिल्दैन। अब रोएर पनि समस्या समाधान हुनेवाला छैन।
हुँदै हुँदैन नि त्यो त।
मर्ने मरेर गए पनि बाँच्ने त जीवन काट्नु पऱ्यो नि।
पर्छ त।
तपाईँले त्यो बल्छीकी बुढी पुगेलाई मैले त्यो प्याराग्लाइडिङबाट खोल्दाखेरि के भन्नुभएको थियो याद छ?
के हो नि मैले बिर्सेँ नि।
ए तपाईँ जस्तो इमान जवान भएको मान्छेले त्यस्तो भन्न मिल्छ? बल्छीले नतिर्यो भने धनजवानी म भई तपाईँको पैसा म तिर्छु लक्ष्मीजी, छोडिदिनुहोस् भनेर भन्नुभएको होइन?
बस्न त बसेको हो बाबु, म तिर्छु त भनेको हुँ मैले।
ए लक्ष्मी काका, श्रीमानले फैसला गरेको अदालतको निर्णय त यहाँ कार्यान्वयन हुँदैन। म तिर्छु भन्दै उहाँले कहाँबाट तिर्ने?
बेइमानी कुरा नगर बाबु, सबै कुरा लिखित हुँदैन।
म बस्न त
ल्याङ्ग्रेजीको मुखको वचन के हो?
अनि मैले नबुझेको कुरो त्यो माछा कहाँ मरेको अरे बाबु?
समाचार हेर्दैनस्?
लोड सेडिङ छ कतिखेर हेर्ने भन्थेँ कि म।
पछि कुलमान घिसिङ अर्को जन्मेर आउँछ, त्यतिखेर बत्ती आउँछ नि, त्यतिखेर हेर्ला। अलि बिचमा प्वाक्क नबोल। बरु लक्ष्मी काका यसो गरौँ, गाउँ समाजमा बसिसकेको मान्छे चाहिन्छ चाहिँदैन? चाहिन्छ चाहिन्छ है।
चाहिन्छ
अब त्यो बल्छीको पनि घरमा बिजोकै छ, बरु त्यसको 13 दिनको पुण्यतिथि गरुन्जेलसम्मलाई अलिकति रकमको आवश्यक पर्छ।
काँच क्रियालाई
काजक्रियाको लागि 50-60 हजार थपिदिनुहोस्।
यो वाहियात कुरा नगर। हेर्नुहोस् है ल्याङ्ग्रेजी, जे बोल्नु भएको थियो त्यो वचन पुरा गर्नुहोस्। हुन त मान्छे मरे बेला यस्तो कुरा गर्नु नहुने हो, त्यति मानवता मरिसकेका छैन मसँग पनि, तर पनि पैसा त हो नि मेरो, माया लाग्छ। यो 13 दिनको काम सकिस दिने हो कि महिना दिनको मासिक सकेर दिने हो कि 45 दिनको अनुमासिकपछि? आफ्नो वचन पुरा गर्नुहोस्। म मेरो पैसा माया मार्न सक्दिनँ, यो कुरा विचार गर्नु होला।
कत्रो कुरो मिलाइरहेको छु, बिचरा पुवाक्क बोल्छ भुवाक्कै दिन जस्तो।
यसको बुद्धि भएको छैन।
बुवा।
हजुर।
बल्छी बाबु साँच्चीकै मऱ्यो भने त त्यो 5 लाख त हजुरले नै तिर्नुपर्छ होला है।
के को मोर्दो हो बल्छी, कम ज्याद्रो छ। अहिले पुकुलाई लिएर कहाँ रमाइलो गर्दै घुमिरह होला।
सुन त बल्छी, होइन कहाँ छौ तिमीहरू अहिलेसम्म? हनीमुन बनाउनु गएको उतै हराए त। प्याकुल दिदी पनि घरमा आएकी छ, तिमीहरू छिट्टै आऊ घर।
ए घरमा दिदी पनि आछिन्, प्याकुल दिदी?
अँ प्याकुल दिदी आएकी छ भने। ए यहाँ फोन सुनिरहेकी छ।
यतिखेर ठ्याक्कै चाहिँ नि घरै फ्याट्टै आउनु अवस्था छैन कि आमा। यतिखेर चाहिँ हामी अलिकति त्यस्तै त्यस्तै अवस्थामा अलिकति भूमिगत भएर बसिरहेछौँ, त्यही भएर अलिक घरमा आउने अवस्था छैन। दिदीलाई पनि बस्दै गर भन्नु नि।
ल होइन कहिले आउँछ त तिमीहरू?
बल्छी छिट्टै घर आइज है।
ल ल ल मजाले बस। अनि सुन है आमा, त्यो लक्ष्मी दाई घरतिर आउला, आएर तिम्रो छोरो खोइ भन्ला। त्यो बुढाले चाहिँ नि खोइ छोरोसँग कुरै भएको छैन, कहाँ हो कहाँ हो भनिदिनु। ए पोखरामा चाहिँ नि हनीमुन मनाउनु गएको ठाउँ शुद्ध पछि पछि लाएर आइरहेको थियो त्यो बुढो, धन्दै भेटेको।
त्यस्तरी आफ्नो बिहा गर्नलाई त्यसरी सापटी दिने मान्छेलाई त्यस्तो भन्न चाहिँ हुँदैन क्या बल्छी।
कहीँ नभएको कसैको नभएको पैसा ऋण दिए जस्तो गर्दो रहेछ। अनि त्यो मान्छेको मात्रै पैसा छ भने क्या, जब अब 5 लाख रुपियाँ, 5 लाख रुपियाँ त हामी पनि भोलि चाहिँ दिनु पऱ्यो भने त कमाएर चाहिँ तिर्दिहालिन्छ नि। फेवातालमा आएर मसँग चाहिँ नि झगडा गरिरहेको थियो। ए पुगु लाएर मलाई चाहिँ नि त्यो फेवातालमा त्यो डुङ्गाको त्यो दाबिलो हुन्छ नि, के हो पानी उगर्ने, त्यसले हान्दै थियो। मैले त्यत्तिकै ठिकै छ अब फेरि किन अब सहयोग गरे मान्छे भनेर, नत्र भने लाताले दिएर घुमाएर भ्वाक्क दिएर त फेवातालमा डुबाइदिन्थेँ म।
खपटे, अब म होइन, तँ चाहिँ साँच्चीकै डुब्ने भइस्। मैले तैँले भनेको सबै कुरो सुनिसकेँ।
Hello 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 hello.
यो सब तिमीहरूको मिलोमत हो, मेरो पैसा नतिर्नको लागि। छोरालाई बढाएर मेरो पैसा मात्र नतिर न, यो घरबाट तिमीहरूलाई कसरी उठीबास लाउनुपर्छ त्यो मलाई थाहा छ। लक्ष्मीको पैसा पचाउन त्यति सजिलो चाहिँ छैन के।
त्यो मान्छे त एकदम रिसाएर गयो त आमा। खास कति तिर्नु थियो, ऋण कति लिएको थियो र?
कति लिनु भयो? 5 लाख रुपियाँ ऋण लिएको थियो।
आमामामा, 5 लाख रुपियाँ ऋण लिएर त्यही किहिने छोरी बिहा नै परेको थिएन बल्छीले।
मलाई त फिट्टिकै मन परेको छैन त्यो केटी एक बारको जुनीमा।
बर्बाद घरमै त्यो लक्ष्मी दाइ पुगिरहेको छ नि त, पुग्छ घरमै।
के गर्ने त, कहाँ जाने
अब? कहाँ जाने कहाँ जाने अब जाउँ यहाँबाट नि धेरै नबसौँ। त्यो झोला तिम्रो।
ल्याङ्ग्रेजी, यो बल्छी मात्र फटा भने यो गाउँको मान्छे सबै फटा रहेछन्, तपाईँ पनि फटा हुनुहुँदैछ।
के भयो र अनि?
ए अहिले भर्खर म बल्छी काँडा आउँदैछु, आमा चाहिँ कुरा गर्दैछु उसँग, जिउँदो मान्छेलाई मऱ्यो भने ढाँट्ने मलाई।
अब त्यो बाँदरले समाचारमा चाहिँ बल्छी डुबेर मऱ्यो भनेर भनेको हो के अरे? अब त्यो बल्छी त अनि त्यत्रो पौडी खेल्न जान्ने बल्छी उत्रै होला त।
ए म बुझाउँछु तपाईँलाई। तपाईँको यस्तै टचर हो भने चाहिँ त्यो मरेको छैन भने पौडेर बाँचेको छ भने अब मर्छ अनि पैसा तपाईँले हातभरि पाउनुहुन्छ अनि गन्न थाल्नु होला है त।
यसले देखेको बाँच्यो होला त।
म लागेँ अहिले यति भन्न।
मेरो पैसा खाएर कोही मर्न सक्दैन, कुरा नबटार्नुहोस्।
तपाईँको पैसा अझ मरेको बुटी हो, कहिल्यै नमर्ने।
मेरो पैसा त म जसरी उठाउँछु।
उठाउनु उठाउनु उठाउनु, सुतेको पैसा उठाउनु।
ल ल ल ल,
ए ठुल्बा, अघि त पत्याएर गएको थिएँ त, कसरी थाहा पाएछ?
हजुर कस्तो थाहा पाउने कुरा गर्छ यो केटो। त्यो बज्जेले आमासित फोनमा बोलेछ क्या, त्यही सुनेर।
ठुल्बा, यो बोट बिरुवा भित्ताको नि कान हुन्छ भन्छन् कि, यो विषयमा कुरै नगरौँ। चुप भित्रै चुप चुप आउनु।
ओ मानु, यहाँ हेर त, हेर
फोटो छ नि यतापट्टि बसेको त्यो केटा छ नि त्यसको
के
हेर्न, कुकुर र बल्छीलाई भेट्टाउनेलाई नगद रु 1 लाखको व्यवस्था गरेको छ भनेर मामाले टिकटकमा हाल्नु भएको छ त।
टोपीहरू याद गर्नुहोस् त, टोपीहरू होइन। अनि यतापट्टि बसेको यो भाइले क्या, यसले मेरोमा आएको कुराहरू जसले जहाँ देख्नुहुन्छ नि तल 1 लाख रुपियाँ
के हो उजी, 1 लाख रुपियाँ हामी चप पार्ने हो?
ठिक्क हुत्यारा कुलङ्गार, आफ्नै साथीलाई फसाउन खोज्छस्, तेरो त दिमाग पनि है।
1 लाखको कुरो छ नि त।
नबस् त, बोल्दै नबोल्दा। बिचराहरू बरु कहाँ कहाँ पुगे होलान्, के गरे होलान्, कोसँग छन् होला।
बोल्दैन यहाँ गोजीमा सुको नभएर कस्तो भइरहेछ।
अन्त पिर पो लाएर आयो, कहाँ छन् होला है तिनीहरू साँच्ची।
मलाई नि पिर लागेको छ यार, पिर त होइन, तर त्यति कुरा भनिदिने पाए त 1 लाख रुपियाँ हात पर्थ्यो नि।
फेरि बढी बोलिस्।
तिमी एक शब्द बोल्ने होइन है, म बोल्छु।
हामी त घुम्न आएको, आराम हुनुहुन्छ? के छ तपाईँको खबर?
केटी त सुन्ने नि होइन, म यसरी बोल्छु, तिमी बोल्ने होइन, तिमी चुप लाएर बस्नु।
अनि कस्तो उत्ताउली रहेछ यो केटी भन्दैनन् तिमीलाई?
आमा नमस्ते। हेलो दादा, घरमा को हुनुहुन्छ होला?
को हो? ए ओहो, नमस्ते भाइ बहिनी हो। बसेरै कुरा गरौँ न। अनि बाबु नानीहरू कहाँबाट आएको हो, के कामको लागि आएको हो?
काम त त्यस्तो केही होइन, तर यसो कामहरू पायो भने काम गरेर बस्ने कि भनेको है दाइ। त्यस्तो पाइएला त काम
अँ भइहाल्छ नि बहिनी। अब यो गाउँमा काम गर्ने मान्छे कोही पनि छैन, सबै सहर पसिहाले। अब यसरी काम गरिदिन्छु भन्ने मान्छे आएदेखि त गाउँले नै खुसी हुन्छन् नि। मेरो त झन् के कुरा गर्नु, मजाले बस्नुहोस्।
कस्तो राम्रो। टिकटक के छ सोध न, टिकटक छ कि छैन? अब यहीँ बस्ने भएपछि टिकटकमा साथी बनाउँ न, हुन्न?
म त्यस्तो टिकटक सिकटक चलाउँदिनँ बहिनी, आफूलाई मन पनि पर्दैन।
हुन त यो टिकटक चलाएको राम्रो पनि होइन है, त्यही पनि अब यहीँ बस्ने भएपछि साथी हुन पाइन्छ भनेर मात्रै हो।
तिमीहरू चाहिँ कहाँबाट आएको नि?
हामी काभ्रेबाट आएको।
उहाँ काभ्रेबाट यहाँ तनहुँ आइपुग्यौ।
दाइ पानी खान पाइएला त?
पाइन्छ नि, पाइन्छ नि, पाइन्छ नि, पानी खान किन नपाउनु?
भाइलाई तिर्खा लाग्यो भन्छ।
ल म पानी लिएर आउँछु है। यहाँ आफूलाई काम गर्ने मान्छे नपाएर यस्तो गाह्रो छ। 2025 घटी कसैले काम गर्दैनन्। अब यिनीहरूलाई यसो अलिअलि खान दिएर 1-1 हजार रुपियाँ दिन्छु भनेर भन्नु पर्यो, अनि काममा दलाउनु पर्यो।
मैले बोलेको केटीले बोले जस्तै भएको छ।
ठ्याक्कै
ल ल पानी खाऊ ल।
तिर्खा लाग्थ्यो क्या तँलाई? Thank you.
ल अब आज त थाके होला हौ तिमीहरू, तर तिमीहरूलाई म एउटा कुरो देखाउँछु। ल यहाँ यहाँ यो जम्मै खेत बाँझो भएको किन थाहा छ? गाउँमा खेताला कोही पनि नभएर।
काम गर्ने मान्छे कोही नभएर। ल भाइ बहिनी हो, भोलि बिहान तिमीहरूको काम भनेको जुरुक्क उठ्ने, चिया खाने, त्यसपछि कोदालो बोकेर खेत आउने, त्यसपछि गम गम खेत खन्ने। त्यो खने बापत तिमीहरूलाई म 1-1 हजार रुपियाँ पैसा पनि दिन्छु, खाना बस्न दिन्छु त भनिहालेको छु, हजार हजार रुपियाँ पैसा पनि दिन्छु।
1000 रुपियाँ?
यहाँ खेताला नपाएर मान्छेले कस्तो अप्ठ्यारो भइरहेछ। तिमीहरू आएको त मलाई ढुङ्गा खोज्दा देउता मिले जस्तो भयो भने। अनि के हो त भाइ? ओहो ल, मान्छे हेर्दाखेरि त सर्लक्क परेको, ब्रिटिस आर्मीमै जाहिर खाला त छ त, काम खोज्दै हिँडेका छौ। के हो, काम त गर्छौ नि? हो, गर्नुपर्छ है काम चाहिँ।
उसले काम पनि गर्छ तर ऊ धेरै बोल्दैन क्या, सानैदेखि नबोल्ने खाले, लजालु।
ए लजालु खाले।
तर
तर यो नानी चाहिँ धेरै बोलिरहेछिन्, फरासिली रहेछिन्, होइन त बाबु?
हुन त अब आफ्नो विचार हो के अरे डेभिडजी होइन। अब बिहे नै गरेर घरजम गरिसके मान्छेलाई छुटाउने भन्ने कुरो चाहिँ एक खालको अलिकति नराम्रो हो कि भन्छु कि म।
खालि भन्छु के अरे म भन्दिनँ क्या पार्टनर पनि, मलाई सबै कुरा भन्नुहोस् होइन। यो विषयमा सल्लाह दिएको चाहिँ मलाई डल्लै मन पर्दैन क्या, गिद्दीहरू ह्याप्स हुन्छ। ल
डेभिडजी अलिकति कुल भएर सोच्नुहोस् भन्छु कि म। अब बिहे गरेर गइसके मान्छेलाई छुटाएर त ल्याउनु होला क्यारे, अब छुटाएर ल्याइसकेपछि फेरि अर्को कसले बिहे गर्छ भन्छु कि म।
चुप, एकदम चुप के। कसलाई बिहे गराउने के गर्ने भन्ने भान्जीको कुरा म यो मामाले हेर्छ क्या, तिमीले टेना लिइराख्नु पर्दैन क्या, त्यही भएर चल्दै हुन्छ, नत्र फेरि बाइक टु बाइक केटाहरू ल्याएर ठाउँको ठाउँ लेमिनेसन हानिदिन्छु नि क्या। चल्नु,
के साह्रो घमण्ड हो क्या डेभिडजी,
म त यस्तै हो,
अलिक कम उम्लिनुहोस् फेरि पोखेला।
रानी जस्तो बनाएर राखेको भान्जीलाई खरानी जस्तो घरमा परेपछि टेना त भइहाल्छ नि। कसै न कसैले फोन गर्ला नि, अनि त्यो भान्जीलाई त्यो घरबाट कसरी ल्याउनु पर्छ मलाई थाहा छ क्या।
ओइ ओइ हल्का रमाइलो।
आहा है, यो गर्मीमा यसरी आँगना बसेर गफ गर्न पनि मजै आउँदो रहेछ, होइन बहिनी?
अनि मैले नबुझेको कुरो के, हजुरको चाहिँ घरमा एक्लै हो, कोही हुनुहुन्न?
ए होइन, यस्तो नानी, मेरो सुरु सुरुमा मेरो श्रीमती र मेरो जोडी ढुकुरको जस्तो थियो है, मेलमिलाप घर्र गुर्र हुन्थ्यो। अहिले त कौवा भालेपछि जस्तो ठाङ्गर ढुङ्गो हुन थाल्यो। त्यसपछि बुढी माइत गइहाली, त्यही छोरी एउटी छे, त्यो छोरी पनि खोइ त्यो टिकटक सिकटक के के भन्छन् नि, हो त्यस्तो बनाउनलाई व्यस्त, त्यो पनि घर आउँदिन, खोइ त यस बेलासम्म नि आएको छैन, कहाँ गयो कि हो, कति परिछ छोरी पनि।
आए आए बा,
ऊ ल भन्ने बित्तिकै आइपुग्यो, त्यो के जाति खिचेर आउला होइन?
टिकटक बनाएर आएको नि लाइक।
त्यही त जाने छौ नि तिमीहरूले।
अनि उहाँहरू चाहिँ को त बा? मैले त चिन्नै सकिनँ।
ए उहाँहरू काभ्रेबाट आउनुभएको रे, अनि यसो कामसाम पाइन्छ कि भनेर भन्दै हुनुहुन्थ्यो। अनि मैले हाम्रै घरमा बस्नुहोस्, अब हाम्रै घरमा काम गरे भइहाल्छ भनेर चाहिँ उहाँहरूलाई यहाँ राखेँ।
ए
अब उहाँहरूलाई पनि खानासाना खानिदिनु पर्यो। अनि खानासाना खानिदिइसकेपछि यो बहिनी चाहिँ तँसँग सुत्नु पर्यो,
भइहाल्छ नि।
यो भाइ चाहिँ मसँग सुत्नु पर्यो। कोठा सानो छ, मिलेर सुत्न पर्ला।
अरूको त बिहा गरेपछि भाग्य खुल्छ, लक्ष्मी जस्ती घरमा बुहारी भित्र आएपछि एकदम राम्रो घर जाम हुन्छ भन्छन्। खोइ हाम्रो त हनिमुन मनाउन भनेर गएका छन्, यता यता किस्नेको डर, उतातिर त्यो ऋण लिएको छ लक्ष्मीको डर। हाम्रो बल्छीले कहिले सुख नपाउने भयो त्यो मोरले। के गर्नु, के हुने हो के हुने हो नानी, थाहै भएन।
तिमी जेसुकै भन आमा, यो सब त्यही केटीकै कारणले भए हो। त्यो केटी लक्षणको भइदिया भए त सबै राम्रो हुँदै आइहाल्थ्यो नि। मलाई त त्यो केटी नै ठिक लागिरहेको छैन क्या एकबारको जुनीमा। तिमीले पहिल्यै सोच विचार गर्नुपर्छ नि।
के कुरा गर्छ नानी, त्यसको अहिलेदेखि हो त, पहिल्यैदेखि लभ परिरहेको थियो। हामीले भने यहाँ कहाँ मान्थ्यो र त्यो।
हुन त मैले त्यो किन्या छोरीलाई भेट्या त छैन, त्यही पनि यताउता सुन्दा बुझ्दाखेरि मलाई त्यो केटी त एक चिम्टी मन परे पनि छैन, ठिक लागे पनि छैन। त्यही अलक्षिणाले गर्दा यो सब भइरहेको हो क्या। मेरो भाइ कति राम्रो थियो, जस्तो भने त्यस्तै केटी पाउँथ्यो, लाइन हुन्थ्यो केटीका त, त्यही केटी लिएर हिँड्न पर्थ्यो।
तिमीलाई एउटा कुरा सोधौँ? तिम्रो कपाल त कति राम्रो बनाएको कि नेचुरल नै यस्तो हो?
नेचुरल नै हो।
तिमी त कति राम्रो। अनि तिम्रो नाम चाहिँ के हो भन न? हो, कस्तो राम्रो नाम। म तिम्रो एउटा निकनेम राख्थेँ, ब्ल्याक ब्युटी। मन पर्यो? ल अब सुतौँ है। सुत। यही लुगा लगाएर सुत्छौ? अर्को लुगा फेरेर सुत न।
अर्को लुगा त ल्याएको छु।
ल अब सुत, यो ब्याग यता राखिदिन्छ है।
तिमी सुत, म यत्तिकै बस्छु नि एकछिन।
किन र? केही हुँदैन, सुत। किन उता फर्केको ब्ल्याक ब्युटी? यता फर्केर सुत न।
होइन, मलाई यसरी नै सुत्न कस्तो सजिलो लाग्छ कि।
यता फर्क के, केही अप्ठ्यारो नमान, हामी त साथी पो हो त।
कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
हिमालय टेलिभिजनका लागि राम क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला हल्का रमाइलो इन एसोसिएसन विथ
मात्र अल आउट छ इन्डियन मेडिकल एसोसिएसनद्वारा प्रमाणित, जसले डेङ्गु, मलेरिया र चिकनगुनिया फैलाउने सबै लामखुट्टेलाई मार्दछ।
पावर्ड बाई
कपडाको गर्छ गजबको धुलाई, Godrej Fab liquid detergent.
Sensodyne gives you long-lasting protection against sensitivity because it works.
नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
अब मात्र रु 100 प्रतिदिन किस्तामा पाउनुहोस् हिमस्टारको inverter air conditioner. Himstar for a complete home.
Marketed by Media Sense.